फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब कुराकानी हुँदैछ आमाको बारेमा। आमा एउटा पवित्र शब्द आफैमा। आमा भन्ने बित्तिकै मान्छेले आफ्नो आमालाई सम्झनुहुन्छ। यो आमालाई सम्झनको लागि अब शिवरात्रि आउँदैछ, आमा चलचित्र हलमा लाग्दैछ। यो आमा चलचित्रको बारेमा कुराकानी गर्नको लागि निर्देशक दिपेन्द्र के खनाल हुनुहुन्छ। हेरौँ हाम्रो बार उहाँ बीचको रमाइलो कुराकानी फिल्मी किरोभित्रको फिल्मी किरोमा।
ल एकदम एकपटक आमाको सम्झना गर्दै दिपेन्द्र बाबुलाई स्वागत गरेँ है मैले।
नमस्ते, धन्यवाद।
आमा भनेपछि यो नाम सुन्दाखेरि चाहिँ सुरुमा यो मुटुमा हान्ने रहेछ कि।
आमा भन्ने शब्द नै मुटुमा सधैँ त्यो प्यारो भएर रहने शब्द भएर मुटुमै हान्छ ट्याक्कै।
अब सुरु गरौँ। आमा बाबुको आफ्नै कथा होइन त?
कथा हजुर, आफ्नै कथा,
आफ्नै कथा कि आफूले लेख्नु भएको कथा?
आफूले लेखेको कथा। अब कति कति कुराहरू आफ्नो पनि कथा, किनभने मेरो पनि त आफ्नो जीवनको भोगाइहरू छ नि त होइन। मेरो पनि आमा हुनुहुन्छ, आमासँग मेरो कस्तो छ, मैले के एउटा आफ्नो हुन्छ नि होइन। त्यसले गर्दाखेरि आफ्नो कथा, आफूले लेखेको कथा, अब आफ्नो कथा पनि भनौँ भने त सबैको हर कोहीको आफ्नो कथा हो, किनभने यथार्थसँग धेरै नजिक रहेर त्यो गर्ने प्रयास गरेको छु। त्यसले गर्दाखेरि सबैजनाको आमासँग चाहिँ नजिकको कथा।
महाशिवरात्रिको दिन रिलिज हुँदैछ, यो पनि खुसीको कुरा हो। अब यो आमा भनौँ न, योभन्दा अगाडि बाबुको चङ्गा चेट होइन त?
हजुर, हो,
चङ्गा चेटपछि अर्को आएर आएन क्या?
आएको छैन।
आएको छैन नि होइन? चङ्गा चेट अर्कै खाले बनाउनु भयो होइन त? अनि अब जस्तै पशुपति प्रसाद, यो पशुपति प्रसादको फ्लेभर अथवा चाहिँ पशुपति प्रसादले जुन सामाजिक कथामा दर्शकको मन छोएको थियो, यो आमाप्रति पनि दर्शकहरूले चाहिँ एउटा त्यही आश गरेका छन्। ठिकै गरेका हुन्
होइन, ठिक हो अवश्य पनि, किनभने पशुपति प्रसाद आएको 4 वर्ष भयो होइन, लगभग 5 टेक्न लागिसक्यो त।
हो।
अनि त्यस दौरानमा चाहिँ अब त्यो सबैजना मेरो शुभचिन्तक, मेरो दर्शकहरूले चाहिँ त्यस्तै एउटा मन छुने फिल्म खोइ फेरि कहिले हेर्न पाउने भन्ने किसिमको त्यो गुनासोहरू चाहिँ आइरहेको थियो। र मैले पनि आफूले 4 वर्षमा अरू केही प्रकारको चलचित्र गरेँ, तर आत्मसन्तुष्टि हुने आफूलाई हुन्छ नि, जुन ए मैले यो चाहिँ समाजको लागि, दर्शकको लागि केही गरेँ मैले भन्ने एउटा आत्मसन्तुष्टि हुने चलचित्र गर्नु पाएको थिइनँ। र आमा चाहिँ त्यही कुराहरूलाई चाहिँ चिर्ने गरी चाहिँ एउटा चलचित्र बनाउने प्रयास गरेको छु।
यो ट्रेलर रिलिज भएपछि नि त्यो ट्रेन्डिङ भन्ने हुन्छ नि, त्यसको नि माथिल्लो शीर्ष स्थानमा नै पुग्यो
हजुर, एक नम्बरमा अब साधारणतया ट्रेलर त एक नम्बरमा आउन गाह्रै हुन्छ, किनभने त्यो ट्रेलरको लेन्थ हर कुराले गर्दाखेरि गाह्रो हुन्छ।
हो।
तर दर्शकको मायाले गर्दाखेरि यति त्यो गाह्रो कुरालाई पनि सजिलो बनाइदिनु भयो र उहाँहरूले एक नम्बरमा ल्याइदिनु भयो। सम्पूर्ण दर्शकलाई धन्यवाद भन्न चाहन्छु। र यसै गरी अब हलमा पनि फागुन 9 गते महाशिवरात्रिको दिन त्यसै गरी एक नम्बरमा ल्याइदिनुहुन्छ होला भन्ने आशा राखेको छु।
अब यो आमाको कथाको सोचाइ सुरुवात बाबुले चाहिँ कसरी गर्नुभयो
मेरो त्यस्तै म यसरी गर्छु, यो बनाउँछु भनेर सोचेको हुन्न मैले होइन। तर अब चलचित्रकर्मी हो नि त एउटा, म त कथा भन्ने मान्छे हो, अनि त्यो कथाको चाहिँ खोजीमा हुन्छु।
हो?
अब खोजीमा हुन्छु भन्दा नि मैले आफ्नै वरिपरि अथवा आफ्नो समाजमा, आफ्नो देशमा अहिले के भइरहेको छ भन्ने कुरालाई चाहिँ बढी ध्यान दिन्छु मैले। अनि त्यही कुराहरूलाई चाहिँ जोडजाम गरेर अलिकति त्यसमा चाहिँ रिसर्च गरेर कथा बनाउने हो होइन। त्यसले गर्दाखेरि यसमा पनि त्यही अहिलेको समसामयिक कुराहरूलाई चाहिँ जोडजाम गरेर।
अब अहिले पछिल्लो समयमा हेर्दाखेरि नेपाली चलचित्रमा भनौँ न दर्शकहरू त्यति ओहिरिएका छैनन्, गएका छैनन्, फाटोफुट्टो एकजना दुईजना पनि गए अरे भन्ने पनि सुनिएको थियो। अब यो बिचमा आमालाई त ठुलो चुनौती छ नि त।
होइन, अब चुनौतीको रूपले त्यसरी मैले चाहिँ लिएको छुइनँ, किनभने दर्शकहरूले जानु भएन, किन जानु भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। सायद अब दर्शकहरूलाई त्यो चलचित्रको जुन कुराहरू आउँछ, ट्रेलर नै महत्त्वपूर्ण कुरा त ट्रेलरै भयो नि त होइन। चलचित्र हेर्ने नहेर्ने भन्ने, जस्तै मेरो आमाको ट्रेलर आइसकेको छ, दर्शकहरूले डिसाइड गरिसक्नुभयो कि यो चलचित्र म हेर्छु कि हेर्दिनँ भन्ने कुरा चाहिँ निर्णय भइसकेको छ क्या त्यो। र अब त्यो निर्णयबाट जो दर्शकले जानुहुन्छ उहाँहरूलाई राम्रो लागेपछि अनि उहाँहरूले अर्कोलाई भनेपछि अनि बल्ल त्यो झन् भिड थपिने हो क्या।
हो,
अब त्यो किसिमको विश्वास चाहिँ गुमायो कि चलचित्रले अहिले पछिल्लो दिनमा होइन। त्यो विश्वास गुमाएपछि त चलचित्र हेर्न दर्शक किन हलमा जानु र होइन। त्यसले गर्दाखेरि हाम्रो आफ्नै कमजोरीहरू हुनसक्छ त्यसमा, दर्शकलाई चाहिँ त्यस्तो खासै केही भन्नु दोष दिनु
होइन, आमाले तान्ने लक्षण त देखाइसक्यो यी बाबुले भने जस्तै।
अब दर्शकको जुन एउटा ट्रेलरप्रतिको जुन आकर्षण छ अथवा दर्शकले जुन माया देखाउनु भएको छ ट्रेलरलाई होइन, त्यो सबै हेर्दाखेरि चाहिँ दर्शकहरू आउनुहुन्छ जस्तो लाग्छ।
यो भयो। अब यहाँ कुरो चाहिँ अब यो बाबुको त अब यहाँ आमाको बारेमा सोध्ने भनेपछि छायाङ्कनको कुरो त एकदम हुन त बाबुले पत्र पत्रिका कति भनिसक्नुभयो, कति ठाउँमा भन्नुभएको छ होइन त, मसँग त यहाँ कुरो भएको छैन।
हजुर।
कति 70 दिनभन्दा बढी भयो नि त सुटिङ
ल 71 दिन सुटिङ भयो। अब सबै 71 दिन त सुटिङ भएन, तर त्यो 71 दिन चाहिँ लाग्यो कि त्यो सिनेमा पुरा गर्नको लागि, किनभने पानी त्यो कुर्ने थियो अलिअलि सिनहरू होइन, त्यसमा चाहिँ यसपालि पानी अलिक कमै पर्थ्यो, कम होइन धेरै कम पऱ्यो, परे पनि एकछिन 10 मिनट पर्ने होइन।
हो।
त्यसले गर्दाखेरि त्यो एउटा कुराइको जुन उसले गर्दाखेरि चाहिँ 71 दिन पुग्यो।
अब यहाँ चाहिँ जस्तै अब यो पानीलाई किन कुर्नु भएको भन्ने चाहिँ मलाई त अचम्म लाग्यो भाउ होइन त। मैले त पढेको पानी फिल्महरूमा त पानी चाहिँ यो त ठुलो ठुलो के केबाट चाहिँ माथिबाट चाहिँ झार्ने पार्ने होइन त, ट्याक्कै गर्छन् भन्ने, त्यो गरे भए त छिटो सकिन्थ्यो होला, पैसा नि बच्थ्यो।
होइन, अब यस्तो त्यो पैसा त झन् यो कुर्दाखेरि बढी खर्च भयो होइन, त्यो गरे भए त ढ्याङढुङ कतिखेर गर्ने त्यो सकाइन्थ्यो, सकिहाल्थ्यो।
अँ
अब कुर्दाखेरि त झन् त्यो लामो दिनमा सबै कुराको त पैसा तिर्नु पऱ्यो नि त, फ्रीमा त केही पनि हुँदैन नि होइन। जस्तै काम गर्ने टेक्निसियनदेखि सबैको त पे गर्नु पऱ्यो, त्यो चाहिँ बढी पैसा खर्च भयो। तर अब किन कुरेँ भन्दाखेरि चाहिँ एक त पानी सीमित ठाउँमा पारेर यसो एकछिनको लागि एउटा सानो चाहिँ सीमित ठाउँमा देखाउनको लागि त हो सकिन्छ पानी पारेर, तर मेरो चाहिँ कस्तो भने अब धेरै त्यो खुल्ला वाइट सर्टहरूमा देखाउनु पर्दाखेरि चाहिँ त्यो पानी पार्न सम्भवै छैन, सम्भव पनि हुँदैन। अब त्यो पहिला पहिलाको जस्तो क्यामेराको अगाडि चाहिँ त्यो दुईवटा झारीले पानी हालेर अनि उता अरू चाहिँ सबै सबै सुक्खा होइन, घर पनि सुक्खा, गाडी पनि सुक्खा, मान्छे पनि सुक्खा, अनि क्यामेरा अगाडि पानी पारेर त हुँदैन होइन।
अँ
त्यसले गर्दा त्यो चाहिँ कस्तो भने पूर्ण लागोस्, किनभने जे हो त्यही त्यो रियल त देखिनु पऱ्यो नि, त्यसको लागि चाहिँ त्यही भएर त मैले भने यथार्थसँग चाहिँ नजिक भएर बनाउन खोजेको हुनाले पनि त्यो सुटिङको तरिका पनि, छायाङ्कनको तरिका पनि त्यही हिसाबले गरेको।
अब यसमा बाबुले आफैले चाहिँ क्यामेरा पनि आफै चलाउनु भयो होइन त, यसको कारण के त बाबु?
हजुर,
आफै हो नि त, धनपति पनि चलाउनु भयो, कुन कुनमा चलाउनु भयो बाबुले?
त्यही धनपतिमा र यसमा।
धनपति र यसमा होइन त।
हजुर,
यो एउटा निर्देशकले आफैले चाहिँ क्यामेरा चलाउनु अनि त्यसपछि अरू चिज पनि निर्देशन गर्दाखेरि अप्ठ्यारो कि सजिलो?
मलाई त झन् सजिलो लाग्छ, किनभने त्यो कसरी त्यो फ्रेमिङ मैले कसरी भन्छु अथवा त्यो कथा कसरी भन्छु भन्ने त अब म त राइटर पनि त्यही मै भएँ भनेपछि त्यो म त मेरो दिमागमा त फिल्म पहिल्यै हुन्छ होइन।
अँ हो हो
अनि त्यसले गर्दाखेरि आफैले खिच्दाखेरि झनै सजिलो, किनभने मेरो दिमागमा भएको कुरो मैले तपाईँलाई सम्झाइरहनु परेन, तपाईँलाई कन्भिन्स गरिरहनु परेन होइन।
हो।
त्यसले गर्दा मलाई चाहिँ झन् सजिलो लाग्छ।
अब यसमा चाहिँ भनौँ न अब मिथिला शर्मा हुनुहुन्छ, सुरक्षा पन्त हुनुहुन्छ होइन त,
हजुर, सरिताजी हुनुहुन्छ।
सरिता गिरी, आशान्त शर्मा मैले त्यहाँ देखेकोमा चाहिँ होइन त, जस्तै मिथिला शर्माको त हेर्दाखेरि त कस्तो एकदम आमा भन्ने छ नि त्यो शब्द, उहाँ आमा नै हो जस्तो चाहिँ देखिन्छ है।
त्यही त, त्यो मैले त्यो यथार्थसँग नजिक बसेर भनेको कारणै त्यही हो। जस्तै कलाकारहरूलाई मैले स्क्रिप्ट वर्कसपमा छायाङ्कन जानुभन्दा अगाडि नै सबै कलाकारहरूलाई राखेर वर्कसपमा राख्दाखेरिदेखि नै के भनेको थिएँ भने मलाई सुटिङ सेटमा गएपछि त्यो स्क्रिप्ट हेरेर अनि त्यहाँबाट ए मेरो आज यो रहेछ भनेर म त्यसरी सुटिङ गर्दिनँ यो चलचित्र।
अँ
यो चलचित्रमा तपाईँहरू पहिला चाहिँ बाँच्नुहोस्, त्यो कथाभित्र चाहिँ आफ्नो आफ्नो पात्र बोकेर हिँड्नुहोस् टाउकोमा, त्यो कुरा चाहिँ बाँच्नुहोस् तपाईँहरू, अनि मात्रै सुटिङ हुन्छ, त्यो नभइकन सुटिङ हुँदैन भनेर मैले भनेको थिएँ।
अँ
र मेरो हर कलाकार त्योभित्र जति पनि कलाकार हुनुहुन्छ सबैजनाले चाहिँ सुटिङ अगाडि नै आफू त्यो कलाकार, त्यो कथाभित्रको म त्यो पात्र हुँ भन्ने किसिमको मानसिक रूपले चाहिँ उहाँहरू तयार भइसक्नु भएको थियो। र छायाङ्कनको दौरानमा त कुनै पनि त्यो कलाकार चाहिँ त्यो कलाकार हो भन्ने नै कसैलाई पनि फिलै नहुने स्टेजमा भइसक्नु भएको थियो। र मैले सुरुमै वर्कसपको टाइममै के भनेको थिएँ भने यो चलचित्रमा चाहिँ ग्लिसरिन चाहिँ प्रयोग हुँदैन, जस्तै रुनी सिनहरू अथवा आँसु आउनुपर्ने ठाउँहरूमा ग्लिसरिन काहीँ पनि प्रयोग हुँदैन।
अँ
तपाईँहरू त्यो क्यारेक्टर बाँच्नु पर्यो।
अँ
जब तपाईँहरूले त्यो क्यारेक्टर बाँच्नुहुन्छ, बाँचेपछि त कहाँनिर त्यो पात्रलाई चोट पर्छ, आँखा त आफै रसाइहाल्छ नि, आफै आँसु आइहाल्छ नि होइन, त्यसको कृत्रिम आवश्यकतै हुँदैन नि भनेर मैले पहिल्यै त्यो किसिमले तयार गरेको थिएँ।
हो हो।
र त्यो एकदमै सबै कलाकारहरूले त्यो अनुसारले आफू बाँच्नुभयो होइन। त्यसले गर्दाखेरि त्यो काहीँ पनि ग्लिसरिन पनि युज भएको छैन। जहाँ त्यो कथा जसरी सलल्ल बगेको छ कलाकारहरू पनि त्यसरी बग्नुभयो, ठक्क चाहिने ठाउँमा आँसु झरेको छ, नचाहिने ठाउँमा ठक्क आँखा रसाएको छ भने मतलब त्यो जीवन्त, त्यही भएर त्यो जीवन्त देखेको कारण त्यो।
जीवन त अब लेख्ने मान्छे पनि, लेखक पनि त सबभन्दा पहिला त त्यो लेख्ने बेला जहाँ जहाँ कलाकार रुनुपर्छ भन्ने छ, पहिला लेखक त रुनु पऱ्यो नि, लेख्ने बेलामा रुनु भएको छ कि छैन?
म त रुवाएको छु, धेरैचोटि रुवाएको छु, लेखेको बेलामा रुवाएको छु, सुटिङको बेलामा अब देखाउन त देखाइनँ रोएँ भनेर, तर कति ठाउँमा कट भन्न पर्ने ठाउँमा एकछिन लामो सास फेरेर अनि रोकेर अनि बल्ल कट भनेको छु होइन। र कलाकारहरू पनि त्यस्तै, अब कति ठाउँमा पछिसम्म कट भइसकेपछि पनि धेरै पछिसम्म अँगालो हालेर रोइरहनु भएको थियो होइन। भने त त्यो सबै कुराको एउटा राम्रो सम्मिश्रण चाहिँ छायाङ्कनकै बेलामा भएको थियो।
आमा अब जस्तै सुरक्षा नानीको नि यो चाहिँ अहिले अब धेरैमा एउटा त्यो पनि चर्चा छ होइन त। जस्तै अब कपाल पुरै खौरिनु भयो उहाँले फिल्मकै लागि, कपाल खौरिदिँदाको छेड छ नि, सुरक्षा नानीको अनुभव त उहाँले पनि बाँडिसक्नु भएको छ।
हो।
त्यो बाबुलाई कस्तो अनुभव भयो त्यो बेला?
होइन, मलाई पनि एक हिसाबले चाहिँ दुःख लागेको थियो, किनभने एउटा नारीको गहना भनेको त कपाल हो होइन। एक हिसाबले मलाई दुःख लागेको थियो। मैले त्यतिखेर भने पनि थिएँ मेरो साइडमा केटाहरूलाई, यार कस्तो काम गरिएछ होइन, एउटा जीवन्त देखाउने नाममा अब जे पनि गर्नु पऱ्यो नि त हामीले त होइन, त्यो सेक्रिफाइस हो नि त एउटा होइन।
हो
अनि होइन दाइ, त्यो कुराले पछि धेरै मान्छेले त्यसले चाहिँ अर्कै रूपले चाहिँ त्यसलाई पोजिटिभ त्यो चाहिँ समाजमा चाहिँ एउटा सकारात्मक दिशातिर बढ्छ भने त हामीले त्यसमा चाहिँ सेक्रिफाइस गर्नुपर्छ भन्ने जस्तो कुरो भएको थियो। अनि दुःख लागेको थियो मलाई एकछिन चाहिँ, ओहो सुरक्षाको एउटा नारी हो, उसलाई होइन कपाल खौरिँदा पक्कै पीडा भएको छ होला भन्ने। तर त्यो जुन क्यारेक्टर जुन थियो, त्यो पात्र जुन थियो, त्यो पात्रले कपाल खौरिँदाखेरि चाहिँ फेरि मलाई एकदमै मजा लागेको थियो त्यो पात्रको हिसाबले चाहिँ। किनभने हो त, किनभने समाजमा किन केटाले मात्रै अथवा छोराले मात्रै गर्नुपर्छ भन्ने त होइन नि त होइन। एउटै आमाको एउटै रगत एउटै भएपछि त सन्तान त बराबरी हुन्छ नि। त्यो कुराले चाहिँ फेरि त्यतिखेर चाहिँ गर्व महसुस भएको थियो कि यसले चाहिँ समाजमा केही कुरा चाहिँ यसले राम्रो कुरा चाहिँ छाप छोड्छ भन्ने कुराले चाहिँ गर्व महसुस भएको
चलचित्र अब भन्छन् नि हामी बुढाहरूले नै बुझे अनुसारले चाहिँ यसो फिल्म हेर्न जाँदाखेरि चाहिँ अब चाहिँ एउटा मनोरञ्जन पनि प्राप्त होस् नि त। तर मनोरञ्जन सँगसँगै जुन एउटा भए पनि जुन एउटा चाहिँ सन्देश प्राप्त गरेर त्यसले चाहिँ आफ्नो जीवन यापनको तरिकाले नै फरक पार्यो भने त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भने जस्तै आमाले चाहिँ भनेपछि समाज परिवर्तन केही न केही हदसम्मको लागि चाहिँ भूमिका खेल्छ।
थियो। खेल्छ सोच समाज परिवर्तन भन्दा पनि सोच परिवर्तन, सोच भएपछि समाज परिवर्तन हुने हो होइन।
सोच परिवर्तन, सोच भएपछि त
धेरै कुराहरू छ त्यहाँ सोच परिवर्तन गराउन सक्ने कुराहरू। अब सिनेमा, तपाईँको साहित्य, कविता, गीत सङ्गीतले त तपाईँको धेरै व्यवस्था शुद्ध चेन्ज गर्न सक्छ होइन, त्यति पावरफुल हुन्छ।
हो हो हो
अब तर नेपालमा चाहिँ सिनेमालाई खालि फगत चाहिँ मनोरञ्जन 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 मात्रै भनिन्छ। मनोरञ्जन भनेको के हो? कि हाँस्नु र एकछिन रमाउनु मात्रै मनोरञ्जन हो?
होइन हो होइन होइन
होइन नि। मनोरञ्जन भनेको तपाईँको यहाँ मनमा कुटुक्क खाएर चाहिँ त्यो आँसु निकालेर जिउ हल्का गर्नु, त्यो पनि मनोरञ्जन हो नि होइन।
हो हो
त्यसले तपाईँले पुस्तौँ पुस्तासम्म अथवा केही कुरा दसौँ वर्षसम्म सोचेर ए यो चाहिँ गलत हो, यस्तो थियो भन्नु, त्यो पनि त एउटा मनोरञ्जन हो नि होइन। पशुपति प्रसादको कुरा गर्नुहुन्छ भने एकजना भाइ कतारबाट चाहिँ निराश भएर त्यहाँको त्यो श्रमबाट पनि दिगदार भएर फर्केको मान्छे के अरे एयरपोर्ट ओर्लिने बित्तिकै पशुपति प्रसाद हलमा लागिरहेको थियो हो। उहाँले गएर हेर्नुभएछ, हेरेपछि त्यो गाडाको बिजनेस उहाँले चाहिँ अब म त देशमै किन गर्न सक्दिनँ मैले भनेर 32 पुतलीमा उहाँले महिनाको 1.5 लाख 2 लाख कमाउनुहुन्छ अरे। उहाँको चाहिँ ठुलो चाहिँ त्यो आर्टिकलै आएको थियो भने त केही त त्यसले चाहिँ परिवर्तन दिन सक्छ नि होइन।
हो
त्यो पनि त्यो चाहिँ ठुलो कुरा हो नि मनोरञ्जन सँगसँगै।
हो ल यो चाहिँ मलाई एकदम कस्तो मजा लाग्यो नि त, त्यहाँ ठेलामा चाहिँ व्यापार गरेको देखेपछि यो त्यहाँ हेरेर मान्छेलाई आइडिया आयो।
उहाँले त्यो ऊ पनि त्यही राख्नु भएको थियो अरे, म आफू जस्तो खान सक्छु अरूलाई त्यस्तै खुवाउँछु भनेर होइन। भने मतलब त्यो एउटा धेरै कुराहरू परिवर्तन गर्न सक्छ चलचित्रले।
भनेपछि आमा त एकदम हेर्न जाने एकदम चाहिँ सपरिवार। मैले चाहिँ धेरैतिर कुरा गरेको छु, अहिले भर्खरै एउटा नानीसँग कुरा भएको थियो एकदम अन्त, अनि यस्तै कुरा को आउँदै हुनुहुन्छ भन्ने कुरो भयो अन्त। आज मैले दिपेन्द्र के खनाल बाबु बोलाएको छु, हाम्रो चाहिँ आमाको निर्देशक हो नि। ए त्यो आमाको टेलर त साह्रै पो राम्रो लाग्यो, फिल्म हेर्न जानुपर्छ भन्ने चाहिँ त्यो प्राय उनी चाहिँ भनौँ न अङ्ग्रेजी टाइपका भन्छन् नि, त्यो युवाकै युवा हो, युवाहरूलाई पनि छोरा छ भन्ने चाहिँ मलाई त्यहाँबाट लाग्यो है।
युवा हजुर, त्यही त। त्यो विशेष गरी म चाहिँ के अब तपाईँको यो प्रोग्राम मार्फत आग्रह के गर्छु भने यो विशेष गरी नारीहरूले, फिमेलहरूले चाहिँ गएर हेर्नु होला, किनभने नेपालमा सम्भवतः महिलाको विषयमा नारी प्रधान चलचित्र त्यति बन्दैन पनि र पुरुष नै बढी चलचित्रमा पनि पुरुषै हाबी छ र कथा पनि पुरुषकै बढी आउँछ। त्यसले गर्दाखेरि त्यो गुनासो पनि छ एउटा चलचित्रमा सधैँ कि एउटा नारीको चाहिँ राम्रो कथा अथवा नारी चाहिँ फिमेल प्रोटागोनिस्ट भएको, महिला केन्द्रित पात्र चाहिँ सशक्त भएको चलचित्र आएन, खै कसले बनाइदिने भन्ने जहिले पनि गुनासो छ।
हो
त्यसको लागि आमा हेर्न एकदमै जरुरी छ, किनभने आमा हेरिदिनु भएन, सपोर्ट गरिदिनु भएन भने मैले अर्कोचोटि फेरि नारीको कथा कसरी भन्न सक्छु? सक्दिनँ नि, होइन?
हो
त्यो एउटा नारीले त सपोर्टै गर्नु पऱ्यो नि चलचित्रलाई, जबकि नारी सशक्तिकरणको, वुमन इम्पावरमेन्टकै कुरा चाहिँ चलचित्रले बोलिरहेछ सशक्त रूपमा भनेपछि त नारीकै उपस्थिति भएन भने त मैले अर्कोचोटि नारीको कथा किन भन्ने, कसरी भन्ने, सक्दै सक्दिनँ नि, होइन र?
हो
त्यसले गर्दाखेरि विशेष गरी सबैजनाले परिवारसँगै बसेर हेर्दाखेरि चाहिँ एकदमै गजब हुन्छ। र मैले एउटा चाहिँ जहाँ पनि भन्ने गरेको छु यो चलचित्रको विषयमा, आमासँग एक दिन शुक्रबार ठ्याक्क बिदा परेको छ, महाशिवरात्रि छ, एकदमै राम्रो दिन हो।
अँ अँ हो,
आमालाई जहिले पनि हामी फिल्म हेर्न जाने कुरामा चाहिँ आमालाई सायदै कमै सोध्छौँ होला,
एकदम राम्रो कुरो हो
आमा आज आमा छोरा बसेर चलचित्र हेरौँ, आमा छोरी चलचित्र हेरौँ, अथवा ल परिवारै आज चलचित्र हेरौँ आमालाई लिएर भनेर एकदमै कम छ, बिरलै, म आफूले पनि मेरो आमालाई पनि, होइन?
हो हो,
किनभने त्यस्तो किसिमको चलचित्र पनि हुन पर्यो एक त आमासँग बसेर हेर्नलाई। र यो चाहिँ एउटा यस्तो मौका हो कि आमासँग परिवारै बसेर चलचित्र हेर्दाखेरि त्यो चलचित्रले त्यो परिवारलाई चाहिँ जोड्ने काम गर्छ क्या। त्यसले गर्दाखेरि त्यो लाइफ टाइमको मेमोरी हुन्छ नि, एउटा जीवनभरको लागि चाहिँ आमासँग बसेर हेरेको चलचित्रको क्षणको चाहिँ त्यो एकदमै मिठो आनन्द चाहिँ यो चलचित्रले दिन्छ। त्यसले गर्दाखेरि म त के भन्छु भने आमासँग सबैजना बसेर हेर्नुहोस्, साह्रै नै त्यो एउटा चाहिँ सुन्दर पल चाहिँ जीवनको लागि प्राप्त हुन्छ यो चलचित्र।
एकदम राम्रो कुरो। ल बाबु एकदम चाहिँ है त, हामी मुख्य कुरो यही हो के अरे।
हस् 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 हस्।
ल हस् त।
आजको फिल्मी किरो यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। फिल्मी किरोलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि कमेन्ट गर्न सक्नुहुन्छ। यही हो, हामीले हाम्रो फिल्म हेर्ने बानी बसालौँ, फिल्म हेरिसकेपछि कमेन्ट गर्ने पनि बानी बसालौँ। जति तपाईँले फिल्म हेर्नुहुन्छ, जति कमेन्ट गर्नुहुन्छ, समग्रमा हाम्रै लागि फाइदाको कुरा हो। हामी विदेशी सामानको प्रयोग, विदेशी चिजहरू चाहिँ जुन हामीले यहाँ आयात गर्छौँ त्यो चिजको प्रयोग गर्छौँ, समग्रमा हामीलाई नै घाटा हो। यो कुरा हामी सबैले बुझ्नुपर्छ, यही कुरा हो। यति भन्दै आजलाई तपाईँहरू सबलाई धन्यवाद दिँदै फिल्मी किरो भन्छ। बाई।